नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नागरिकता विधेयक संसदको समितिमा, राज्य व्यवस्था समितिमा छलफलमा आएको एक वर्ष बितिसक्यो र अझै पनि नागरिकता विधेयकको टुङ्गो नलाग्नुको पछाडिको कारण के होला र यो नागरिकता विधेयक किन यति धेरै विवादमा पर्दछ र सांसद सांसद बीच किन यो विवाद खडा भइरहेको छ, कसको इन्ट्रेस्ट, चाहना के हो भन्ने सन्दर्भ अहिले समाचारको विषय बनिरहँदा आजको दिन राज्य व्यवस्था समितिले नागरिकता संशोधनको विधेयकको टुङ्गो लगाउने भनिरहँदा अझै पनि टुङ्गो लाग्न सकेन र यसको कारण हो वैवाहिक अङ्गीकृत नागरिकता दिने नदिने, कसलाई दिने कसलाई नदिने भन्ने विवाद अझै पनि छ। कतिसम्म भने यो विवादले अब सहमति होइन, निर्वाचन नै पर्खेको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यिनै विषयमा छलफल गर्छौँ। संसदमा नागरिकता विधेयकको जोरदार आवाज उठाउने सांसद झपट रावल र वरिष्ठ कानुनविद कानुन व्यवसायी बोर्णबहादुर कार्की आजका हाम्रा अतिथिहरू हुनुहुन्छ। आउनु, स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
झपटजी, अब तपाईँबाट सुरु गरौँ।
हजुर
आज पनि टुङ्गो लागेन, टुङ्ग्याउने भन्दा भन्दै फेरि एक दिनको माग भयो, एक वर्ष भइसक्यो, अब एक दिनले यो टुङ्गो लाग्छ?
हजुर हजुर, यहाँलाई हार्दिक धन्यवाद। हामी यो नागरिकता विधेयक, खास गरी नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्नुपर्नेको विधेयक हामी लामो समयदेखि छलफलमा छौँ। यसका संशोधनकर्ता मान्यज्यूहरूले हालेका संशोधन र सरोकारवाला विज्ञ विशेषज्ञहरूसँग हामीले धेरै चरणमा छलफल गऱ्यौँ र त्यसबाट पनि टुङ्गो नलागिसकेपछि पछि दफावार छलफल गऱ्यौँ समितिमा। त्यसबाट कतिपय धेरै विषयमा हामीले सहमतिमा पुग्यौँ र कतिपय विषयमा हामी सहमतिमा पुग्न सकेनौँ। सहमतिमा नपुगेका विषयका सन्दर्भमा एउटा सानो समितिबाट, उपसमितिबाट यसलाई टुङ्ग्याउन सकिन्छ कि भनेर हामीले चैतमा एउटा उपसमिति बनायौँ। अनि उपसमितिले पनि हामीले 15 दिनको समितिले उहाँलाई समय अवधि दिएको थियो र केही कार्यसूची दिएको थियो। ती कार्यसूचीभित्र बसेर उहाँले धेरै चरणमा छलफल गर्नुभयो, तर त्यहाँभित्र पनि धेरै कतिपय विषयमा सहमतिमा उहाँहरू पुग्न सक्नुभयो, सफल हुनुभयो र कतिपय विषय उहाँहरूले त्यो उपसमितिले पनि सहमति गर्न सकेन। त्यसपछि अस्ति भदौ 10 गते त्यो उपसमितिले आफ्नो प्रतिवेदन सहमति र असहमतिका दुइटै अनि त्यसै विषयवस्तुलाई राखेर समितिमा पेश गर्यो। त्यो समितिमा पेश गरिसकेपछि उपसमितिले दिएका जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमाथि हामीले फेरि दफावार छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा हामी धेरै केही चिजहरूको नजिक पुग्यौँ र केही बाँकी छ र आज यसलाई हामी करिब करिब टुङ्ग्याउने हामी एउटा उसमा तयारीमा थियौँ र खास गरी केही मान्य सदस्यज्यूहरूले यसलाई एक दिनको समय अध्ययन गर्नका लागि हामी समग्र आज के गर्यौँ त भन्दा त्यो उपसमिति लगायत अनि छलफल गरेका उठेका विभिन्न मान्यज्यूहरूले सदस्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरूलाई राखेर सहमति र असहमति हुन सकेका विषयवस्तु जुन छन् त्योभन्दा अलवा ती विषयलाई राखेर अनि त्यसपछि एउटा प्रतिवेदन हामीले सचिवालयले तयार गर्यो। सचिवालयले तयार गरेको प्रतिवेदनमाथि मान्य सदस्यज्यूहरूले खास गरी दलगत अझै प्रश्न तपाईँहरूको बिचमा भन्दा अनि मान्यज्यूका व्यक्तिगत धारणा त छँदै नै छन्, समेटेका थिए। त्यसको सँगसँगै दलगत अनि त्यसपछि धारणा पनि बनाउनु पर्ने हुनसक्छ भन्ने आशयका साथ यसलाई आज एक दिनलाई स्थगित गरेर अध्ययनको लागि समय भनेर के अरे आयो र खास गरी नेपाली काङ्ग्रेसका के अरे मान्य सदस्यज्यूहरू र अनि केही अन्य पार्टीका मान्यज्यूहरूले एक दिनको अध्ययनका लागि भनेपछि अनि हामीले 11 बजे भोलि बिहान 8:30 बजेसम्मका लागि अनि अध्ययन स्थगित गरेका छौँ।
स्थगित भएको छ भनेपछि अब
र मलाई विश्वास के छ भन्दा अब धेरै विषयहरू हामी छ के अरे असहमतिका विषयवस्तुहरू छैनन्, हामी धेरै विषयवस्तुहरू टुङ्ग्याएका छौँ, केही विषयवस्तुहरू बाँकी छन् असहमतिका, जो त्यसका पनि नजिक छौँ। त्यसलाई हामी दलगतभन्दा माथि उभिएर हामी साँच्चैभन्दा पार्टीभन्दा माथि के अरे सोचेर हामीले जनता, नेपाली जनता, नेपाली नेपाल, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रियता र हाम्रो साँच्चैभन्दा नेपालको भविष्यलाई हामीले केन्द्रभागमा राख्यौँ भनेदेखि त्यो 2 मिनटमा टुङ्गिने विषयवस्तुहरू।
म फेरि आउँछु झपटजीसँग। बोर्णबहादुरजी, यो नागरिकताको विधेयक माथि यति ठुलो विवाद हुनु र सहमति हुन नसक्नु, नागरिकता भनेको त राष्ट्रियतासँग, राष्ट्रसँग जोडिएको विषय हो, सबैको एकमत हुनुपर्ने होइन र?
हजुर,
के कारण के हो यो? तपाईँको दृष्टिमा, तपाईँको नजरमा के देख्नुहुन्छ?
अब तपाईँले एकदम सही कुरा गर्नुभयो। यो नागरिकता भनेको रासन कार्ड होइन, यो भनेको राष्ट्रियतासँग जोडिएको प्रश्न हो। जो देशको नागरिक हुन्छ त्यो नागरिकले देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र स्वाधीनताको संरक्षण गर्ने एउटा सिपाहीको भूमिका निभाउनु पर्छ। त्यसैले त्यो जसले पायो उसले के नै पाउने चिज होइन। तर यहाँ के भइँदै आएको छ भने नागरिकताको सम्बन्धमा कानुन बनाउँदा अथवा त्यसलाई नागरिकता के नै दिँदाखेरि बडो हेलचेक्रै हुँदै आएको छ। यही क्रममा नागरिकता ऐन 2063 के भने आयो। यो नागरिकता ऐन 2063 कस्तो अवस्था आयो भने 62-63 सालको जनआन्दोलन भएको थियो। देशको राजनीतिक स्थिति अति तरल र अस्थिर थियो। त्यति बेला बाह्य दबाब र प्रभावमा विशेष गरेर विदेशीहरूलाई नै नागरिकता दिने उद्देश्यका साथ नागरिकता ऐन 2063 आयो। त्यो ऐनको आधारमा, जन्मको आधारमा लाखौँ लाख विदेशीहरूलाई नागरिकता दियो। यो नागरिकता ऐन चाहिँ राष्ट्रघाती भयो, यसले के भनेदेखि राष्ट्रिय हित विपरीतको छ भनेर आम जनताको आवाज उठेर जनताले के आवाज आएको थियो र विज्ञहरू र जनताहरूले भनाइ थियो भने यो नागरिकता ऐन 2063 छ, यसलाई के भने खारेज गर्नुपर्छ। यो ऐनका आधारमा जन्मको आधारमा जति विदेशीहरूलाई नागरिकता दियो तिनीहरू पनि उच्च स्तरीय छानबिन आयोगबाट गठन गरेर यसको छानबिन गर्नुपर्छ र अब कानुन बनाउँदाखेरि चाहिँ राष्ट्रिय हित अनुकूलको कानुन बनाउनुपर्छ भन्ने आवाज उठिरहेको बेलामा सरकारले अप्रत्याशित रूपमा योभन्दा पनि खुकुलो विदेशीहरूलाई सहज तरिकाले ल्यायो विधेयक।
दबाबमा ल्यायो यो संशोधन विधेयक।
यो त्योभन्दा 63को नै के भन्दा कि राष्ट्रिय हित विपरीतको, त्योभन्दा नि महाराष्ट्रिय हित विपरीतको के संशोधन विधेयक संसदमा पेश गर्यो। एउटा अप्रत्याशित
कारण के हो? यो विदेशीलाई नागरिकता दिनुपर्छ भन्ने उद्देश्य नै त्यति हो।
एकदम सही कुरा हो। नभएदेखि के भने नागरिकता दिने सम्बन्धमा नागरिकता ऐन 2063 छ, त्यसबाट काम चलेकै थियो, अहिले विधेयक ल्याइहाल्नुपर्ने आवश्यकतै थिएन। अब त्यो के भने आइसकेपछि के भयो भनेदेखि जनस्तरबाट यसको विरोध भयो, जनस्तरबाट भयो, विज्ञहरू पनि विरोध भइसकेपछि हाम्रो राहुलजी जस्ता के अरे देशभक्त सांसदहरूले के गर्नुभयो भने जनताको आवाजलाई उहाँहरूले रेस्पोन्स गर्नुभयो र अब यो विधेयक त आयो, यो विधेयकलाई के हो त भने जति सकिन्छ जनताको स्तर त यसलाई खारेजै गर्नुपर्छ, यसलाई फिर्ता लिनुपर्छ भन्ने थियो। तर उहाँहरू के भने संसदमा आफ्नो पार्टीको तर्फबाट विधेयक आएको हुनाले उहाँहरूले के गर्नु भने जति सकिन्छ यसको के भनेदेखि राष्ट्रिय हित विपरीतका राष्ट्रघाती जो के भनेदेखि प्रावधानहरू छन् त्यसलाई हटाएर सकेसम्म यसलाई के भनेदेखि राष्ट्रिय हित अनुकूलको बनाउने भनेर उहाँहरूले त्यहाँ खेलेको भूमिकाको कारणले अहिलेसम्म यो के भने रोकिएको कारण हो। नभए यो के भने सरकारको त के भने युद्ध स्तरमा जसरी पनि पास गर्ने अवस्था थियो। अब यसको लागि त म के भने राहुलजी जस्तो के भनेदेखि देशभक्त राष्ट्रिय म
यो भनेपछि बोर्डमालजी बहुमत विदेशीलाई नागरिकता प्रदान गर्ने, अल्पमतमा नेपालीलाई पार्ने, यही हो लक्ष्य।
एकदम सरकारको पनि के मलाई देखिन्छ भने सरकार यो गर्नको लागि बाध्य छ, कसैलाई भोट उसले भोट दिएको छ, जो विदेशी शक्तिलाई बेखुसी राख्दाखेरि आफ्नो सत्ता शक्तिमा तलमाथि पर्ने हो कि भन्ने भएबाट उसले ल्याएको छ। अब त्यसपछि तपाईँले के भयो अझ यसले देख्नुहोस्, जब यो विषयमा यो के भनेदेखि विधेयक छलफल भइरहेको थियो, भरे गएर के भनेदेखि त्यहाँ विरोधको कारणले गर्दा त्यो विधेयक पास हुन सकेन। नसके संसदको के भनेदेखि अन्त्य भयो। अन्त्य भइसकेपछि फेरि गृहमन्त्रीले के गरे त भनेदेखि परिपत्रको आधारमा नागरिकता लिन के भनेदेखि परिपत्र जारी गरे, जहाँ कानुनै बनेको छैन परिपत्रको आधारमा त दिन त मिल्दैन नागरिकता जस्तो संवेदनशील विषय। तर के अरे उसले जबरजस्ती ल्याउन खोजिसकेपछि हामीहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। मुद्दा हालेपछि ल है परिपत्रको आधारमा त नागरिकता दिन मिल्दैन, कानुन नै बन्नुपर्छ भनेर अन्तरिम आदेश अहिले रोकिरहेको स्थिति छ। त्यसकारण अब अहिलेको स्थिति के हो भने अहिले पनि त्यहाँ के भने हामी देखिरहेका छौँ, हामी सडकमा पनि आवाज उठाइरहेका छौँ, संसदभित्र पनि अहिले के छ भनेदेखि देशभक्त राष्ट्रवादी सांसदहरू र अर्को के हो भने पार्टीको के भनेदेखि अन्ध समर्थन गर्ने, कोही के भनेदेखि महिला संविधानका कुराहरू उठाएर विभिन्न तरिकाले, कोही के भने मधेसीको कुरा उठाएर
त्यो विषयमा म फेरि आउँछु बोर्डमालजी। मैले तपाईँको कुरासँग जोडेँ मान्यज्यूलाई कि राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषय हो नागरिकता, र तपाईँहरूले निकै जोरदार आवाज पनि उठाउनुभयो।
हजुर हजुर।
तर अहिले पछिल्लो हामीले जानकारी पाए अनुसार विदेशी बुहारीलाई 7 वर्ष, विदेशी ज्वाइँलाई 15 वर्ष।
हजुर,
तपाईँहरू नै गर्दै हुनुहुन्छ, तपाईँहरूले नै सहमति गर्नुभयो भन्ने कुराहरू सुन्न आएको छ। यो ज्वाइँलाई नागरिकता दिने प्रावधान तपाईँहरूले कसरी राख्न थाल्नुभएको? कुन कहाँ लेखिएको छ? संविधानमा छ कि नियममा छ कि ऐनमा छ कि अथवा नयाँ ऐन बनाउन नियम निकाल्नु भएको हो कि तपाईँहरूले?
यहाँलाई म फेरि पनि जोड्न चाहन्छु। उपसमितिको बिचमा टोली खटाउने भन्ने कुरा करिब करिब हाम्रो सहमति भएको थियो, तर उपसमितिमा फेरि विवादका रूपमा आइसकेपछि अनि त्यसलाई पनि असहमतिको बुँदा भनेर एउटा राखिएको छ र अर्को अङ्गीकृत अनि नागरिकताका सन्दर्भमा भनेर अनि असहमतिको विषयवस्तु भनेर दुईवटा विषयवस्तुहरू यो प्रतिवेदनमा आएको छ। र पहिलो बुँदा हामीले पहिले सुरुमै सबै प्रायःजसो सांसदहरू सबैको के अरे यसमा टोली खटाएर नागरिकता बाँड्ने कुरा होइन, नागरिकले म योग्य भएँ भनेर क्लेम गर्ने कुरा हो, राज्यसँग अनि त्यसरी दावा गर्ने कुरा हो, मलाई नागरिकता दिनुपर्छ, म अब योग्य भएँ भन्ने कुरा हो भन्ने कुरामा आम सहमति थियो, एकाधजना मान्यज्यू बाहेक। त्यसैले त्यो असहमतिको विषय थिएन, त्यहाँ आयो र त्यो खासै असहमतिको छैन। तर यहाँ गम्भीर अर्को के छ त भन्दा त्यो किन हामीले टोली खटाउनुहुन्न भन्ने थोरै तपाईँहरूलाई म प्रवेश गर्न चाहन्छु। विगतका दिनमा यो 62 63 पछि खास गरी 3 सदस्यीय अथवा दलको आधारमा अनि चौतारीमा बसेर जुन नागरिकता बाँड्यो, अनि त्योभन्दा पहिले अनि आयोग र कार्यदल तीनवटा, दुईटा कार्यदल एउटा आयोगको नाममा हुँदै नभएको अनि त्यसपछि तपाईँको नागरिकता समस्या भनेर जुन बलजबस्ती अनि सिर्जना गरियो, त्यो खास गरी विदेशीहरूलाई खुसी पार्नका लागि, खास गरी साँच्चैभन्दा विदेशीहरूको सेवा गर्नका लागि व्यवस्था परिवर्तन सँगसँगै हरेकचोटि के देखिन्छ भन्दा नागरिकताको सौदाबाजी देखिन्छ। म त्यता गइनँ धेरै, त्यसैले त्यो पटक पटक त्यसका दृष्टान्तहरू दिन सकिन्छ। त्यो एउटा के अरे कार्यदलले एक हप्तामा 34,090 जनालाई नागरिकता दियो, जो अनि राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त नेपाल आमाका सपुतहरूले न्यायालयको ढोका ढकढकाउनु भयो र त्यसलाई अनि त्यसो न्यायालयले एक के अरे फैसला गर्यो, त्यसलाई रोक्नु भन्यो र परिपत्र मार्फत अघि भनिसक्नु भएको छ। यो खालको अवस्था देखिन्छ। तर यही 63 62 के अरे को जुन के अरे नागरिकता विधेयक छ त्यो पनि संविधान जारी हुनुभन्दा पूर्व अथवा त्यसको काम हुनुभन्दा पूर्व नै हतार हतार तत्कालीन अनि सरकारले अनि तपाईँको अनि त्यसपछि विदेशीहरूलाई खुसी पार्नका लागि त्यो नागरिकता विधेयक ल्याएको थियो। र त्योभन्दा अगाडि भन्नुहुन्छ भने धेरै के अरे बहुदलीय व्यवस्थालाई हराउनका लागि, बहुदलवादीहरूलाई हराउनका लागि निर्दलवादीहरूले तपाईँको भारतबाट अनि त्यसो मान्छेहरूलाई ल्याएर मतदाता के अरे बनायो, मतदाता बनाएर मतदाता सूचीमा राख्यो र बहुदलीय के अरे बहुदललाई हरायो र निर्दलीय व्यवस्थालाई अनि जिताएर घोषणा गर्यो। ती मतदाता सूचीमा राखेकाहरूलाई पनि पछि पञ्चायती व्यवस्थाले अथवा पञ्चायतले उनीहरूलाई नागरिकता दिने काम गर्यो र बाँकी रहेका तपाईँको 46 सालको परिवर्तनपछि धेरै अनि त्यसो विदेशीहरूलाई नागरिकता दियो र पटक पटक नागरिकताको सन्दर्भमा राष्ट्रघात भएको छ। पटक पटक हाम्रो साँच्चैभन्दा विदेशीका सामुन्ने घुँडा टेकेको यो हाम्रो अवस्था एउटा हो। खास गरी म तपाईँलाई म जोड्दैछु, त्यसै म तपाईँलाई म आउँदैछु।
मैले तपाईँसँग यो बुहारी र ज्वाइँको कुरा गरेँ नि, 7 र 15
तपाईँको ज्वाइँको त कल्पना गर्न सकिँदैन। हाम्रो एउटा विडम्बना भनौँ, खास गरी यो नागरिकता होस् अथवा कुनै पनि कानुन अथवा नियम हामी भनेको हाम्रो नागरिकका लागि बनाउने हो, हाम्रो देशका लागि बनाउने हो, हाम्रो मुलुकको लागि बनाउने हो, हाम्रो सुरक्षाका लागि बनाउने हो, हाम्रो समाजलाई परिचालन गर्नका लागि, निर्देशित गर्नका लागि, अनुशासित बनाउनका लागि हामीले कानुन निर्माण गर्ने हो। तर यहाँ के देखिन्छ भन्दा अधिकांश कतिपय खास गरी आज विदेशीसँग हात थापेर आज नेपाललाई अनि भिखमङ्गुवाको देश बनाउनेहरू, आज विदेशीसँग त्यसै घोडा टेकेर अनि नेपाललाई परनिर्भर बनाउनेहरू र केही अनि त्यसै डलरको खेती गर्नेहरूले आज कुनै पनि देशमा कहीँ पनि छैन। म चुनौती दिन चाहन्छु र कुन देशमा तपाईँको अनि त्यसपछि अनि ज्वाइँलाई अनि त्यसरी नागरिकता दिने गरेको छ? अनि त्यस्ता मैले तपाईँलाई ल्याएको छैन, मैले तपाईँलाई म भन्दैछु यो एउटा कसैको धारणा हो, तर यो समितिको धारणा होइन।
तपाईँहरू नै ल्याउँदै हुनुहुन्छ, सहमतिमा आइसक्यो भन्ने कुरा आएको छ।
त्यसैले हाम्रो नेपालभित्र भनेको संविधानमा कहीँ पनि तपाईँको अनि त्यसपछि यो संविधानको दफा 10 देखि यसको नागरिकता सम्बन्धी प्रावधान छ। यसले प्रष्ट ढङ्गले के भन्छ भने नेपाली नागरिक नागरिकताबाट वञ्चित नहोस्, तर विदेशीहरूलाई नागरिकता दिने कल्पना पनि गर्न सकिँदैन। बरु हिजो दिएका जुन के अरे विभिन्न चरणमा अनि दलालहरूले दिएका नागरिकताहरू छ त्यसको अनि छानबिन गरेर खारेज गर्नुपर्छ। यसले यो संविधानले के भन्नु सक्दैन भनेको छ भन्दा हामीलाई विदेशीबाट शासित हुने कल्पना पनि हामी गर्न सक्दैन, कल्पना गर्न उच्चारण गर्न सक्दैन। त्यसैले त्यो जहाँसम्म तपाईँले अघि के भन्नुभयो, कुनैले ल्याएको एउटा धारणा मध्येको एउटा धारणा हो, तर समितिको आम धारणा होइन।
हाम्रो धारणा होइन, त्यो आउँदैन भन्ने कुराहरूमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
त्यो सम्भव छ। यो नागरिकता विरुद्ध, यो संविधान विरुद्ध छ।
एक त त्यो समितिले अथवा देशभक्त राष्ट्रवादीहरू, म तपाईँलाई भन्छु होइन, सहमति भएकै छैन।
त्यसमा आएर सहमति भयो भन्ने कुरा आएको छ।
त्यो जे बाहिर आइरहेको छ त्यो हावादारी कुरा हो, त्यो छलफलमा आएको छैन। केही पहिले अलिक केही मान्छेहरूले राखेको होला अनि छलफलमा आएको थियो, एउटा विचार थियो, तर त्यो पारित भएको विषय होइन। अहिले भनेको अङ्गीकृत महिला, वैवाहिक महिलाका सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा मात्रै अहिलेको छलफलको विषय हो। अनि ज्वाइँका सन्दर्भमा भन्ने कुरा अहिले आएको होइन। तर त्यो सँगसँगै सचिवालयले त्यसलाई व्यवस्थित गर्दाखेरि, यो डकुमेन्ट बनाउँदाखेरि अनि आएका धारणामध्येको एउटा धारणा त्यो पनि हो। त्यसैले यति तपाईँलाई मैले यति भन्छु, यो संविधानमा हुँदै नभएको कुरा कसैले बलजबस्ती गरेर अथवा कुनै बहानामा आउँदा पनि त्यो के अरे मान्य हुन सक्दैन, त्यो के अरे हुन्छ।
भनेपछि यो सहमतिको धारणा होइन।
अब रह्यो तपाईँको महिलाको सन्दर्भमा, अङ्कित महिलाको सन्दर्भमा हामीले किन पटक पटक अब हाम्रा के अरे मुलुकले अनि एक हातमा यो नेपाल मात्रै दक्षिण एसियासँग अरूसँग पनि कम्पेयर गर्न सकिन्छ। दक्षिण एसियामाको हाम्रो देश नेपाल मात्र एउटा त्यस्तो देश हो जो बिहे गरेको लगत्तै विदेशीहरूलाई वा स्वदेश के अरे जसलाई पनि एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने देश भनेको हामी मात्रै हौँ, अरू कसैले छैन। त्यसपछि यति खुक्लो अनि व्यवस्था भएको नागरिकता सम्बन्धी खुक्लो व्यवस्था भएको देश भनेको हामी मात्रै हो, नेपाल मात्रै हो। र अनि त्यति मात्रै होइन, आज बिहे गर्यो, सँगसँगै सिन्दुर र नागरिकता दियो, भोलि अनि त्यसपछि तपाईँको जनप्रतिनिधि बनायो र अनि भोलि गएर अनि त्यसपछि जनप्रतिनिधि बन्ने पनि विभिन्न के अरे सांसद बन्ने, मन्त्री बन्ने, खालि एउटा चिज मात्रै बन्नु पाउँदैन। त्यो भनेको अनि राष्ट्रपति, उपराष्ट्रपति लगायतका केही महत्त्वपूर्ण पद बाहेक अरू सबै अङ्गीकृत नागरिकले बन्ने प्रावधान छ।
एकदम राहुलजी,
त्यसैले म त्यो विषयमा जाँदैछु। त्यसैले हामीले त्यो कल्पना गर्न सक्दैन। हामी पछिको अलिकति के अरे कम के अरे ऊ भएको मुलुक भनेको बङ्गलादेश हो, 2 वर्ष छ, भारत 7 वर्ष छ, मालदिभ्स 12 वर्ष छ, अझै धर्म परिवर्तन गर्नुपर्छ। भुटानले त तपाईँको मैले पटक पटक भन्दै आइरहेको छु, बिहे गरेर मात्र होइन, बिहे गरिसकेपछि विदेशी महिलाबाट जन्मेको सन्तानले नागरिकताको प्रोसेस सुरु गरेपछि मात्र बल्ल प्राप्ति गर्छ। पाकिस्तानमा तपाईँको 5 वर्ष, अनि यी लगायतका थुप्रै छ। त्यति मात्र होइन, तपाईँ साँच्चै भन्दा बेलायतलाई आफूलाई यो लोकतन्त्रको अनि हिमायती भन्ने, अगुवा भन्ने हामीले गर्ने गरेका छौँ नि। बेलायतको राजकुमारले विदेशी अनि त्यसपछि महिला बिहा गरेको छ, तर उसले अनि निश्चित समय नपुगी नागरिकता प्राप्ति गरेको छैन। अहिले पनि ऊ टुरिस्टको रूपमा, पर्यटकको रूपमा त्यो काम गरेको छ।
तपाईँहरूले यो रोक्नु होला, म तपाईँसँग फेरि आउँछु। म एकछिन
त्यसैले म तपाईँलाई टुङ्गिहालेँ। त्यसैले हामी एक हातमा सिन्दुर एक हातमा नागरिकता भन्ने जुन छ यो अब हुन सक्दैन, यो सम्भव छैन।
त्यो हुन सक्दैन तपाईँहरूको। वर्णबहादुरजी, कानुनी रूपमा पनि आखिर नागरिकता दिने भनेको आफ्नो स्वदेशी नागरिकलाई हो, प्राथमिकता त्यो नागरिकलाई जानुपर्छ।
हजुर,
यहाँ 73 वर्षमा 83 वर्षमा बल्ल बल्ल त्यो लट्ठी टेकेर नागरिकता पाएका उदाहरणहरू ताप्लेजुङ, हुम्ला, जुम्ला, अछामतिर हामीले प्रशस्त देख्यौँ, त्यो उदाहरणहरू पनि बनेका छन्। स्वदेशीलाई नागरिकता दिनलाई कठिनाई, विदेशीलाई नागरिकता दिनलाई होडबाजी हुने यो मुलुकमा कानुनमा केही चुकुल खुस्केको हो?
अब हेर्नुहोस्, सुकुल त कसरी खुस्किँदै आएको छ भन्नुहुन्छ भने वास्तवमा नेपाल जस्तो जो मुलुक, जुन ठुला ठुला भूगोल र जनसङ्ख्या भएको देश बिचमा रहेको नेपाल हो, नेपालले नागरिकता सम्बन्धी एउटा के भने राष्ट्रिय प्रष्ट नीति बनाउनु जरुरी थियो, अहिलेसम्म बनाउन सकेन, जसको कारणले गर्दाखेरि यही कमजोरीभित्र विदेशीहरू पनि खेलिरहे र हाम्रो के भनेदेखि सत्तामा पुगेका के भनेदेखि पार्टी नेताहरूले पनि त्यो सौदाबाजीको विषय बनाइराखे विदेशीहरूलाई खुसी पार्न, र यसले गर्दाखेरि के हो भनेदेखि नागरिकताको सम्बन्धमा जटिलता आयो। अब हाम्रो नेपालको स्थिति के हो भने हामीले त अझ म के भन्छु भने नेपालमा जो वंशजको आधारमा नागरिकता दिइन्छ एउटा, त्यो त वंशजको आधारमा नागरिक, अर्को यो अङ्गीकृत नागरिकता पनि दिन सक्ने अवस्था छैन। विवाहको सम्बन्धमा त अब केटो मान्छेले विवाह कहाँ प्रेम गर्छ, अर्को देशको केटीसँग बिहा गर्न छ। वैवाहिक के भनेदेखि नागरिकता दिने कुरा एउटा कुरा हो, यो अङ्गीकृत नागरिकता दिने जुन हाम्रोमा अहिले छ नि त्यो पनि के भनेदेखि अहिले अनुपयुक्त भइसक्यो कि नेपालको के भनेदेखि जनसङ्ख्याले।
यहाँ ज्वाइँलाई नागरिकता दिने प्रस्तावहरू आएको छ त,
अब जहाँसम्म ज्वाइँको कुरा गर्नु चाहिँ ज्वाइँको कुरा के हो भने संविधान, अघि राहुलजीले भन्नुभयो संविधानमा ज्वाइँले पाउने व्यवस्था के भने छैन, तर केही के भने होइन म भन्दैछु त्यो संविधानले पर्मिट नदिएको त हुँदैन, तर के भने केही महिलावादी एनजिओ महिलावादीहरूले के कुरा उठाए भने होइन, यो के भने पुरुषले बिहा गरेर लिएर आउँदाखेरि महिलाले त नेपाली नागरिकता पाउने, हामी महिलाले के भने विदेशी बिहा गरेर आउँदाखेरि गर्दाखेरि हाम्रो के भने श्रीमानले किन के भने नागरिकता नपाउने भन्ने कुरा पनि तर्क।
हिजो थिएन, अब राखिँदैछ अरे त।
तर त्यति बेला त्यो उहाँहरूको भनाइ गलत के कुरा थियो भने के हो त सामाजिक मूल्य मान्यता? बिहा गर्दाखेरि केटो मान्छेले केटी मान्छेलाई आफ्नो घरमा लिएर आउँछ, तर हाम्रो सामाजिक मूल्यमा सायद के भने भारतको सायद नेपालको केटी मान्छेले बिहा गरेर घरमा ल्याउने त चलन छैन, ज्वाइँ राख्ने भन्ने सम्म एउटा चलन छ, त्यही पनि हाम्रो
घर ज्वाइँ राख्ने चलन त परापूर्वकालदेखि नै थियो
तर त्यसलाई समाजले के भनेदेखि एक्सेप्ट गरेको कुरा होइन, त्यसलाई पनि के भने समाजले सहज तरिकाले
होइन, हिजो समाजले एक्सेप्ट गरेन, अहिले राज्यले नागरिकतै दिन चाहिरहेको छ त।
होइन छैन छैन, अब अहिले त्यो त मिल्दै मिल्दैन। अब अर्को कुरा के अहिले भनेदेखि अरू कुरा के आएको छ भनेदेखि यो जुन के भने नागरिकता सम्बन्धमा जहाँ खुकुलो कहाँ चुकुल कहाँ खुस्कियो भन्नुभयो नि, अहिले हेर्नुहोस् तपाईँ के भने यो जुन नागरिकतामा जन्मको आधारमा नागरिकता दिने भन्ने कुरो नै संविधानमा अहिले राख्यो नि, त्यो एकदम ब्लन्डर गल्ती कुरा हो। किनभने नेपालमा पनि खुला सिमाना छ, भारतीयहरू रोजगार व्यापार व्यवसायको लागि यहाँ आएर बस्छन्, अनि यहाँ त उनीहरूका छोराछोरी छन्, तिनीहरूलाई जम्मै नागरिकता दिनु त्यो सम्भव हुन्छ? यो एउटा गलत कुरा। अनि अर्को यहाँ भनेदेखि ठुलो षड्यन्त्र के भयो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको नागरिकता दिने। अब यतातिर के नेपालमा व्यवहार व्यवसाय गर्न आयो, उसको छोराछोरी जन्मियो, उसले नेपाली नागरिकता पायो, अनि पहिलो पुस्ताकै उसको छोरालाई के भन्दा वंशजको नागरिकता दिएपछि त त्यो के भने तुरुन्त नै के हुने भयो, देशको के भने राष्ट्रपति हुन पाउने भयो। विदेशीको पहिलो पुस्ताकै सन्तान राष्ट्रपति हुन, प्रधानमन्त्री हुन पाउने भयो, सेना प्रमुख प्रहरी प्रमुखसम्म हुन पाउने भयो। यसले के गर्यो भनेदेखि अहिले जुन संविधानमा त्यो व्यवस्था राखेको छ नि, त्यो व्यवस्थै राष्ट्रघाती भएको हुनाले त्यो परिवर्तन गर्नुपर्छ, त्यो राख्नु हुँदैन। अहिले संविधानमा पनि संशोधन गर्नुपर्ने किन आवश्यक? ए बाबा, संविधान कानुन भनेको त देश र राष्ट्र र जनताको लागि हो नि, कसै अरूको लागि त होइन नि।
हो, एकदम तपाईँले उठाएको कुरा नि राहुलजी, उहाँले यति संवेदनशील विषय उठाउनुभयो कि त्यो संविधानले अङ्गीकृत नागरिकता अथवा चाहिँ त्यसको सन्तानलाई वंशजको नागरिकता दिने हो भने भोलि मुलुकमा सङ्कट उत्पन्न हुन्छ भन्ने सन्देश तपाईँहरूले यो समितिमा छलफलमा 139वटा तपाईँको बैठक बस्यो। यो संशोधन प्रस्ताव दर्ता भए यता 139 पटक बैठक बस्दाखेरि पनि यो आवाज उठेन।
होइन, यहाँलाई फेरि पनि स्मरण गराउन चाहन्छु, पटक पटक उठेको छ। जहाँसम्म जन्मको आधारमा भन्ने थियो त्यति बेला कुनै मालिकलाई अनि खुसी पार्नका लागि गरेको व्यवस्था थियो, तर अहिलेको संविधानमा जन्मको आधारमा भन्ने अब प्रावधान छैन, त्यो हटिसक्यो, अब छैन।
हट्यो
अब रह्यो के त भन्दा तपाईँको जन्मको आधारमा प्राप्त गरेका नागरिकहरूका सन्तानले अनि वंशजको नागरिकता जुन पाउने कुरा छ, त्यसैले त्यसमा मेरो प्रस्ताव छ। मैले बाटो पटक पटक उठाउने गरेको छु। यो वैवाहिक अङ्गीकृत मात्र होइन, समग्र अङ्गीकृतधारीहरूलाई, अङ्गीकृत भनेको के हो त भन्दा विदेशी भनेको त्यो नेपाली हुने उन्मुख हो त्यो। अनि त्यसैले गर्दा अझ अरू देशमा भएको भए त्यसको पिआर के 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 हुन्थ्यो होला, नेपालमा के के हुन्थ्यो होला।
टिआरपिआर हुन्छ,
नेपालको सन्दर्भमा भनेको एकैचोटि पाउँदैन थियो। नेपालको सन्दर्भमा त्यही हो, नेपाली हुनु खोजेको, नेपाली हुने उन्मुख हो, त्यस्ताहरूलाई भनेको एकैचोटि वंशजको दिनुहुन्न। किनभने वंशजको सिद्धान्त, वंशजको जुन परिभाषा छ, वंशजको जुन अर्थ छ अनि जुन महत्त्व छ, अनि त्यसले सम्बोधन गर्न सक्दैन। त्यसैले मैले समितिमा पटक पटक भन्ने गरेको छु, अङ्गीकृत नागरिकहरूका सन्तानलाई वंशजको नागरिकता तत्काल होइन, कम्तीमा पनि 3 देखि 7 पुस्तासम्म नेपालमा बसोबास गरेको निरन्तर ढङ्गले, फेरि बिचमा ब्रेक होइन, निरन्तर ढङ्गले नेपालमा बसोबास गरेका अङ्गीकृतकाहरूका सन्तानलाई मात्रै बल्ल वंशजको नागरिकता दिनुपर्छ। होइन भनेदेखि तत्काल अनि अङ्गीकृतका सन्तानबाट अनि हामी शासित हुने कुरा, जसरी तपाईँको पारिपट्टिबाट आयो यहाँ सांसद हुने, अर्कोबाट आयो हामी सांसद हुने अनि अथवा मन्त्री हुने, हामी त्यसका शासित भइरहेका छौँ। त्यति मात्र होइन, तर के अरे उसले कानुन बनाउँछ। अनि योभन्दा गम्भीर गम्भीर अनि के हुन्छ, जस्तै आज तपाईँको विभिन्न समितिहरूको तपाईँले हेर्नुहुन्छ भनेदेखि अनि ठेकापट्टा गर्ने मान्छे अनि समितिमा हुन्छ, उसले त्यहाँ प्रभाव पार्छ।
आफू अनुकूलको कानुन बनाउँछ,
अनि शैक्षिक माफियाहरू हो त्यहाँ हुन्छ, त्यहाँ प्रभाव पारेर आउँछ। हो, त्यसैले गर्दा यसका बारेमा एकचोटि हामीले पुनर्विचार गर्नुपर्ने एउटा अवस्था छ। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा यी अङ्गीकृतहरूको सन्दर्भमा 3 देखि कम्तीमा पनि अहिले धेरै सक्दैनौँ, हामी थेक्दैनौँ भन्ने हो भनेदेखि 3 देखि 7 पुस्ताको बिचमा कति हुनसक्छ, अनि यति राखेपछि अनि बल्ल अनि वंशजको नागरिकता दिने व्यवस्था गर्नुपर्छ भन्ने मैले सुरुदेखि उठाउँदै आइरहेको छु।
वंश दिने।
अहिले प्रस्ताव छ, अहिले पनि मेरो त्यसमा म अडिग छु, कम्तीमा पुस्ता राखौँ भन्ने छ।
त्यो प्रस्ताव परेको छ तपाईँको।
र जहाँसम्म तपाईँले अघि ज्वाइँको कुरा गर्नुभयो, यो भनेको के हो त भन्दा नेपाली चेलीबेटीका बारेमा चिन्ता नगर्ने, नेपाली दिदीबहिनीका बारेमा चिन्ता नगर्ने, नेपाली अनि त्यसपछि हाम्रा साँच्चै भन्दा दुःख जो प्रताडित छन् आत्मसम्मानका हिसाबले अरू हिसाबले तपाईँको जहाँ असमानता के अरे झेलिरहेका छन् ती दिदीबहिनीका बारेमा चिन्ता नगर्ने, हाम्रा फुपूका बारेमा हिजो पाइरहेको दुःखका बारेमा नगर्ने, हाम्रो फुपूजीका बारेमा चिन्ता नगर्ने, तर विदेशी पुरुषलाई कसरी अनि छिटोभन्दा छिटो नेपालमा ल्याउन सकिन्छ भनेर अनि यो मानसिकता भएका नेपालीका बारेमा चिन्ता नगर्ने, विदेशी पुरुषका बारेमा चिन्ता गर्ने, यी विदेशी अनि मानसिकता भएका शरीर नेपाली तर सम्पूर्ण विदेशबाट सञ्चालित विदेशी मानसिकता भएकाहरूले अनि गरेको यो खालको कुरा हो।
विदेशीबाट सञ्चालित भन्न
यो नेपालको संविधानमा काहीँ पनि छैन। यो हामीले यो ऐनमा हामीले व्यवस्था गरेर जाँदा पनि राष्ट्रभक्तले, देशभक्तले साँच्चै भन्दा एक त हाम्रो संस्कार संस्कृतिका हिसाबले, के अरे परम्पराका हिसाबले अनि हाम्रो मूल्य मान्यताका हिसाबले, यहाँ मात्र होइन हाम्रो छिमेकी मुलुकका हिसाबले पनि काहीँ पनि तपाईँको स्वीकार्य छैन।
सम्भव छैन, स्वीकार्य छैन।
र अर्को कानुनका हिसाबले पनि त्यो स्वीकार्य नभएको हुनाले काहीँ पनि अनि कानुन विरोधी कुरा, यो संविधान विरोधी कुरा भएको हुनाले अनि देशभक्तहरू चुपचाप बस्न सक्दैन। त्यस एक त त्यो पासै हुँदैन, भइहाले पनि आइहाले कसै काहीँबाट दुस्साहस गरेछ भनेदेखि पनि अनि मलाई लाग्छ न्यायालय लगायतका अनि ढोकाहरू, जनताको ढोकाहरू खुल्ला रहन्छ।
देशभक्त अब न्यायालय यहाँ कानुन व्यवसायी हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, स्पष्ट पारिदिनुहोस् त, यसरी विदेशी बुहारीलाई पनि नागरिकता दिनुपर्ने, विदेशी ज्वाइँलाई पनि नागरिकता दिनुपर्ने, यो दबाब, अनि नागरिकता पनि फेरि त्यो के अरे हाट बजारमा आलु बेचा जस्तो बेच्ने टोलीहरू गठन गर्ने, यो समग्र जुन सिनेरियो हामीले दृश्य देखिराखेका छौँ नि, यो मैले तपाईँसँग जान्न चाहेको के भने नेपालीलाई अल्पमतमा पारेर विदेशीलाई बहुमतमा पारेर मुलुकमा सङ्कट उत्पन्न गर्ने खेल हो भन्छन्, हो?
वंशजको एकदम सही कुरा हो। यो कुरा के हो भने जब के भने 2007 सालको नेपालमा क्रान्ति भयो, क्रान्ति भइसकेपछि ब्रिटिस साम्राज्य उपनिवेशबाट जुन भारत स्वतन्त्र त भयो, स्वतन्त्र भारतले नेपाल नीति के बनायो भने नेपालको के भने माइक्रो म्यानेजमेन्ट गर्ने, त्यो माइक्रो म्यानेजमेन्ट गर्ने एकातिर प्रशासनदेखि राजनीतिमा सबैमा के भने कब्जा गरेर त्यहाँ देख्नुभयो, त्यहाँ त के भनेदेखि मन्त्रीमण्डलकै बैठकमा के भने भारतीय के भनेदेखि खटाएको एकजना कर्मचारी बस्ने के भने चलन थियो। अनि पछि अर्को दीर्घकालीन रूपमा प्रभाव पार्नले के गर्यो भने जनसङ्ख्यामा घुसपेट गर्ने, नागरिकतामा घुसपेट गर्ने नीति अन्तर्गत नै भारतीयहरूले निरन्तर यो काम गरिरहेको। त्यो मोडल भनेको कुन मोडल हो भन्नुहुन्छ भने फिजी मोडल हो। फिजीमा के हो भनेदेखि पहिला के भनेदेखि भारतीय जुन नागरिकहरू व्यापार व्यवसाय गरेर बसेका थिए उनीहरूलाई नागरिकता दिलाइयो। अनि नागरिकता दिएपछि के गर्यो त तिनीहरूलाई वंशजको नागरिकतामा परिणत गर्ने। यहाँ जस्तो नेपाल सेम त्यस्तै वंशजको नागरिकता दिने भयो। वंशजको नागरिकता दिनुको अर्थ के हो भने त्यो देशको राष्ट्रपति प्रधानमन्त्री सबै हुन पाउनु। यही बिहारको के भने महेन्द्र चौधरी भन्ने जो के भनेदेखि त्यहाँ गएर फिजीमा गएर बसेका थिए, पछि के हो त उनले त्यहाँको नागरिकता लिएपछि तिनै त्यहाँको प्रधानमन्त्री भए।
प्रधानमन्त्री
त्यहाँ त्यत्रो के भनेदेखि फिजियनहरूले विद्रोह गरे, पछि दमन गरे, उनलाई फाँसीको सजाय समेत के यस्तो भयो। त्यसकारण नेपालमा के हो भने अहिलेसम्म भारतीयहरूले जनसङ्ख्यामा नागरिकतामा घुसपेट गर्ने नीति भनेको नेपाललाई सधैँभरि दीर्घकालीन रूपमा आफ्नो कब्जामा पार्ने, नेपालीहरूलाई अल्पमतमा पार्ने रणनीति भइरहेको छ। यहाँका के भने पार्टीलाई
यो रणनीति हामीले परापूर्वकालदेखि सुन्दै आएको, हुँदै आएको छ।
7 सालदेखि हुँदै आएको छ।
बोडबाजी, यसको कानुनी उपचार छ कि छैन? छैन भने यसलाई कसरी साम्य पार्ने त?
अब हेर्नुहोस्, यो चाहिँ के छ भने एउटा कुरो यो यसरी के भनेदेखि राष्ट्रघाती जुन के भने कानुन बनाउने, संविधान बनाउने, जनताको हितविरुद्ध संविधान बनाउने जुन कुरा छ त्यसमा जनता नै जागरुक भएर उठ्नुपर्छ। संविधान भनेको कुनै ढुङ्गामा लेखिएको कानुन भनेको कुनै होइन,
सबै गएर जनतामा ठोकिन थाल्यो भने त यो अरू निकायहरूको के काम त?
होइन त अन्तिम त जनतै हो। जब हामी के गर्छ, जनताले के हुन्छ भनेदेखि संसद निर्वाचित गरेर पाउँछ, सरकार बनाउँछ, विभिन्न निकायहरू हुन्छ,
होइन, सरकारले टोली बनाएर नागरिकता बाँड्ने अनि जनताले गएर नागरिकता खोज्ने हो र?
त्यो त होइन। तर जनता के भने सचेत हुनु पर्यो। यो जब सरकार के भने असफल हुन्छ, सरकार राष्ट्रिय हितको संरक्षण र संवर्धन गर्न सक्दैन, त्यति बेला के गर्ने त? जनताले के भनेदेखि राष्ट्रिय हित र के भने जनताको हितको संरक्षण गर्न आउनु परे परेन। अब अहिलेको स्थिति भने जस्तो हुन अहिले त भने यो गुपचुप रूपमा यो पहिला के हो भने एउटा तपाईँले विधेयक भन्नुहुन्छ गिरिजाप्रसाद कोइराला 47 सालपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तारानाथ राणाभाट के भनेदेखि कानुन मन्त्री थिए। त्यति बेला अर्थ विधेयकको रूपमा के भनेदेखि एउटा के भनेदेखि कानुन ल्याइयो। त्यो कानुन पनि यस्तै विवादास्पद थियो, जन्मको आधारमा नागरिकता दिने भनेर भारतीय दबाबमा के ल्याएको थियो अर्थ विधेयकको रूपमा। पछि त्यहाँबाट पास पनि गरियो, तर पछि दरबारले के भनेदेखि त्यो के भने रोकिदियो।
त्यो रोकेको कारणले त्यति बेला बच्यो। अझ मान्छे त कति पनि भन्छन् भने त्यो के अरे राजा वीरेन्द्रले तत्कालीन अवस्थामा त्यो नागरिकता ऐनलाई पास गर्न रोकेको कारणले उनको दरबार हत्याकाण्डको पछाडिको एउटा कारण त्यो पनि हो भनेर मान्छे भन्छन्। अब के हो त्यो त जाने मान्छेको अनुमान
भनेपछि राजा राष्ट्रवादी रहेछन् होइन, त्यसरी बुझ्नु पर्यो।
होइन भन्ने पनि मान्छेको त्यो के भनाइ के भने छ। एउटा हेर्नुहोस्, हरेक के हो भनेदेखि शासक, हरेक नागरिक जो राष्ट्रप्रति जिम्मेवार हुँदैन, राष्ट्रप्रति माया गर्दैन, त्यो त कुलङ्गार हो। अब अहिले त तपाईँ हेर्नुहोस् त के भने भन, यो त भन्न हामी बाध्य भएका छौँ, जसले राष्ट्रियता बेच्छ, राष्ट्रिय हित विपरीतका काम गर्छ, त्यो व्यक्ति के भने कसरी नागरिक, त नेपाली नागरिकता भएको त कुलङ्गार भयो नि त। अब हेर्नुहोस् त यत्रो के भनेदेखि
त्यस्तोलाई त सार्वजनिक गर्नु पर्यो नि त राज्यले अथवा कुनै निकायले।
राज्यले किन गर्छ? राज्य जसले के भने कुलङ्गारहरूले राज्य कब्जा गरेर बसेको छ, अब कसले गर्ने? यो त जनताले गर्नुपर्छ ढङ्गमा
त्यसो नबनाउनु, उहाँ जस्तो राष्ट्रवादी पनि त हुनुहुन्छ नि त, राज्यको नीति निर्माताहरू उहाँहरू।
होइन? उहाँ होइन
उहाँले भनेको कुरा एकदम इन्काउन्टर नगरिकन।
यसमा थोरै के जानकारी गराउँ भन्दा यो विधेयक आयो। यो विधेयक खास गरी मैले अघि यसको पृष्ठभूमि म जान चाहन्न, यो कसरी आयो के आयो मैले प्रारम्भमा भनिसकेँ। यो विधेयक पछि अहिले सरकारले ल्याउँदाखेरि एउटा हतारमा ल्याएकै हो, तर अहिले पछि आइसकेपछि म जुन सरकार सत्तापक्षको सांसद हुँ, मैले अहिलेसम्म यसमा छलफलमा लिँदा मेरो दलले काहीँ पनि अङ्कुश लगाएको छैन। र भनेको के छ त भन्दा यो विधेयकमा कहाँ कहाँ कमी कमजोरीहरू छन्, कहाँ कहाँ त्रुटिहरू छन्, कहाँ कहाँ ध्यान पुगेको छैन, हो त्यसमा निर्ममताका साथ गम्भीरताका पूर्वक अनि खेस्रा खेस्रा गरेर छलफल गर्ने भनेर भनेको छ। त्यसैले जस्तै नत्र एउटा दलगत अनि त्यसपछि ऊ भएको भए, हुइप भएको भए अथवा निर्देशन भएको भए अथवा अर्को भाषामा भन्दा कुनै अनि पछि के अरे ऊ भएको भए अनि यो ढङ्गले अगाडि जान सकिँदैन थियो भन्ने लाग्छ। यसका पछाडि दुईटा कुरा हुन्। एउटा भनेको जनता सचेततापूर्वक राज्य वा कुनै पनि गलत बाटोमा गयो, गलत ट्र्याकमा जान खोज्यो भनेदेखि जनता वा जनताका प्रतिनिधिहरूले त्यसलाई सचेत गराउनुपर्छ। र अहिले जे आइरहेको छ, जस्तै आज मात्रै के अरे गृह मन्त्रालयको साँच्चै भन्दा नेपाल सरकारको गृहमन्त्रीजीसँग कुरा के अरे उहाँले समितिमा बोल्नु भएको छ। यो स्वाभाविक ढङ्गले एउटा प्रक्रियामा गइसकेपछि हिजो आइसकेपछि हामीले सबै के अरे खास गरी राज्य व्यवस्था समितिमा आएका अधिकांश विधेयकहरू सरकारले पेश गरेका विधेयक के अरे मस्यौदाभन्दा हामीले धेरै कुराहरू अनि परिवर्तन गरेर अनि त्यसलाई अगाडि बढाएका छौँ।
तर तपाईँले भनेको मैले होइन, मैले त सम्झाउन खोजे मात्रै कि स्मरण गराउन खोजे।
एकछिन अगाडि बढाएका छौँ। म
सम्झाउनुभन्दा त मभन्दा बढी तपाईँ जान्ने हुनुहुन्छ यो विषयमा। स्मरण के गराउँ भने तपाईँकै दलका महिला सांसदहरूले बुहारीलाई नागरिकता दिनुपर्छ र ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर जोरदार आवाज उठाउनु भएको छ।
ज्वाइँलाई
मलाई यहाँलाई भनिहालेँ, सरकारको सन्दर्भमा थोरै कुरा गर्दैछु र पार्टीको सन्दर्भमा थोरै कुरा गर्दैछु। सरकारले अब के हो त भन्दा एक्सपोज अब हुने बेला हो। अब जब हामी अन्त्यचरणमा आउँदैछौँ, को कहाँ उभिन्छ हो त्यसले भोलि देखाउँछ, त्यो जनताले प्रश्न देख्छ।
किता कार्य गर्ने बेला भयो
अहिलेसम्म सरकारले ल्याएको विधेयक भनेको अनि जस्ता तस्तै पास गर्नुपर्छ भन्ने काहीँ पनि छैन र भनेको पनि छैन। र बरु ध्यान दिनु पर्यो कहाँ कहाँ कमी कमजोरी रहेको छ भनेर अनि त्यो खालको कुरा भएको छ। म नेताहरूसँग पनि बसेको छु र हामीले नेतासँग धेरै चरणमा मैले सुरुमा तपाईँको यही मिडियामा भनेको थिएँ, यो आउँदा पनि अनि दलले कहीँ पनि छलफल गरेन, मेरो पार्टीले छलफल गरेन भनेर मैले तपाईँलाई भनेको थिएँ। तर त्यसपछि पटक पटक हामीसँग छलफल भएको छ, आन्तरिक पनि छलफल भएको छ। यी धेरै विषयवस्तुहरू जे जे छन् यो तपाईँको छलफलकै माध्यमद्वारा केही अनि त्यसपछि तपाईँको म सङ्केत गर्न चाहन्छु यसरी आएको छ र यहाँ काहीँ पनि छैन। अब केही महिला सांसद अथवा अरू तपाईँले एबिसी जे छ उहाँहरूको त्यो विचार हो, अनि विचार त राख्नु पाइन्छ, तर त्यो देशको पक्षमा देशको पक्षमा छ कि छैन हो हुनुपर्छ।
होइन, विचार त राष्ट्रवादी हुनु पर्यो नि।
नेकपाको हरेक कार्यकर्ता, हरेक सदस्य, हरेक अनि त्यसपछि प्रतिनिधि सभाको सदस्य, मन्त्री, सरकार देशभक्त हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ। यो राष्ट्रवादीहरूको सरकार हो। नेपाली जनताले राष्ट्रियतालाई अनि नेकपाले बोकेका कारणले गर्दा नेपालको सीमा र नेपाली जनताको सुरक्षा, नेपाली जनताको भविष्य नेकपाले मात्र सुनिश्चित गर्न सक्छ भनेका कारणले गर्दा यो सरकार बनाएको। अनि यो सरकार
विदेशीको वकालत गर्नेहरूलाई तपाईँहरू नङ्गाउन सक्नुहुन्छ?
अनि म यो त आइरहेको छ त बाहिर, जसले विदेशीको नाङ्गो वकालत गर्छ, जसले विदेशीहरूलाई नेपालीहरूका बारेमा होइन, नेपाली जनताका नेपाली नागरिकलाई कस्तो बनाउने र अनि देशको सुरक्षाका बारेमा होइन, अनि विदेशका बारेमा चिन्ता गर्नेहरूलाई त तपाईँहरूले हामी सबैले बात देखिरहेका छौँ। अनि एउटा विडम्बना के हुनुपर्छ भन्दा के के अनि त्यसपछि समितिमा के के सदस्यहरू अथवा अरू पनि बाहिर देखिन्छ, अनि भारतसँग अथवा छिमेकीसँग सम्बन्ध बिग्रिन्छ कि भनेर चिन्ता गर्नुहुन्छ। र उहाँलाई के ख्याल हुँदैन त भन्दा नेपालको बारेमा अनि हामीले यस्तो प्रावधान राख्दाखेरि नेपाललाई असर नपर्ने गरी हामी किन अनि के अरे कानुन संशोधन गरौँ भनेर उहाँहरूले कहिले पनि भन्दैन। तर हाम्रो अनि त्यसपछि केही स्वघोषित साथीहरू अनि छिमेकीको बारेमा बढी चिन्ता गर्नुहुन्छ, देशको बारेमा होइन। त्यो तपाईँहरूले बाहिर आउनु ल्याएछ, अझै एक्सपोज हुन्छ, गर्नुपर्छ। को को अनि त्यसपछि जनताका, नेपाली जनताको प्रतिनिधिको नाममा नेपाली जनताबाट मत लिने, नेपाली जनताबाट चुनिने, नेपाली अनि देश र जनताका लागि हामी चुनिए के का लागि? नेपालको लागि। हामी कानुन कसको लागि बनाउँदैछौँ? विदेशका लागि हो? हामी नेपालीका लागि, नेपाल राष्ट्रका लागि, हाम्रो भविष्यका लागि। अनि नेपाली समाजको अहित हुने कानुन जे जे छन् त्यसलाई हामी, देशलाई अहित हुने कानुन जे जे छन् त्यसलाई हामीले खारिज गर्नुपर्छ र जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, मुलुकको हितमा, नेपालको सुरक्षाको सन्दर्भमा हामीले त्यस कानुन बनाउनुपर्छ। जसले त्यसका विपक्षमा जान्छ त्यसलाई तपाईँहरूले एक्सपोज गर्नुपर्छ।
एकदम।
र मलाई लाग्छ धेरै छैन, धेरै आइसकेको छ, हो तिनीहरूलाई एक्सपोज गर्दै जानुपर्छ।
अब हामी एक्सपोज मात्रै गर्दैनौँ, तथ्य र तथ्याङ्क सहित पेश गर्न चाहन्छौँ तपाईँहरूको इन्फर्मेसन मात्र मार्फत, र तपाईँहरू नीति निर्माता भएको कारणले गर्दा तपाईँबाट स्पष्टोक्ति आयो भने त्यो आधिकारिक हुन्छ भन्ने हो। म बडुवाजीसँग अलिकति जान्न चाहेँ कि अहिले हाम्रो रावलजीले, मान्यजीले जे भन्नुभयो, यो राष्ट्रघाती र राष्ट्रवादीको द्वन्द्व भयो नागरिकताको विषय। विदेशीहरूको एउटा दलाल जस्तो भएर, बिचौलिया जस्तो भएर उनीहरूको प्रस्तावलाई संसदसम्म यो नागरिकताको ऐन निर्माण गर्नेसम्म पुर्याउने एउटा बिचौलिया, एउटा चाहिँ यो मुलुकका आम नागरिकले सहज रूपमा नागरिकता पाउनुपर्छ भन्ने वकालत गर्नेहरू दुई खेमामा बाँडिएको देखियो नि। कानुनी रूपमा कडाइका साथ त्यस्ता बिचौलियाहरूलाई चाहिँ कानुनी कारवाही गर्ने र तिनीहरूलाई मुलुकको द्रोही भन्न सक्ने आधार छ कि छैन हाम्रो कानुनमा?
के धेरै आधारहरू छ। तपाईँ भन्नुहोस्, कुनै पनि नागरिक राष्ट्रिय हितलाई को विपरीत राष्ट्रलाई के भनेदेखि चोट पुग्ने गरेर कुनै के भने कार्य गर्छ भने ऊ सजायको भागी हुन्छ, राष्ट्रद्रोही ठहर्छ। अब यहाँ त तपाईँ नेपालमा त यस्तो किसिमको तपाईँ देख्नुहुन्छ, मन्त्रालयका मन्त्रीमण्डलका के भने सूचनाहरू विदेशी एम्बेसीमा पुर्याएर, अनि त्यसपछि के भने राष्ट्रका सुरक्षाका संवेदनशील कुराहरू विदेशीका पुगेर, अनि त्यसपछि आफ्नो के भनेदेखि जागिर खाने, राजनीतिमा आफ्नो प्रभुत्व बनाउने, यस्तो किसिमको प्रवृत्ति छ। तर कानुनले, संविधानले यो प्रमिट दिँदैन। जति बेला जनता जाग्छन् यस्ता किसिमका राष्ट्रघातीहरूको दिन के भनेदेखि धेरै दिन के भने रहँदैन।
कहिलेसम्म जाग्छन् त जनता? अब
जनता जागिरहेका छन्। अब तपाईँले भन्नुहोस्, अहिले के हो भने, अहिले के हो त, अहिले देखियो भने तपाईँले 46 सालदेखि अहिलेसम्मको जो खुला राजनीति आयो, त्योभन्दा अगाडि त पञ्चायती व्यवस्था थियो, एउटा क्लोज के भने राजनीति थियो, मान्छेले सबैले बोल्न पाउँदैन थिए। अहिले आएर जनतामा यति सचेतता बढेको छ कि को राष्ट्रघाती हो, को देशभक्त हो भन्ने जनताले अब के भनेदेखि चिन्न थालिसकेका छन्। तिनका दिनहरू अब गन्ती हुँदैछन्।
बोडोबा, एउटा अर्को प्रसङ्ग पनि मैले कानुनसँगै जोडिएको भएर यो झुठा विवरण पेश गरेर नागरिकता लिने विदेशीहरूलाई कारबाही गरियो भन्ने साना साना समाचारहरू पनि बेला बखतमा आउँछन् होइन।
तपाईँले त एउटा भन्छु,
कसैले कसैको बाउ भएर, कसैले कसैको छोरो भएर, कसैको पारिवारिक सदस्य भएर विवरण दिने, झुठो विवरण दिने अनि नागरिकता दिए बापत रकम लिने यस्तो प्रचलनहरू प्राय तराईहरूमा देखिन्छ, तराईका जिल्लाहरूमा। त्यस्तो कारबाही भएको अनि त्यो सिफारिस गर्नेलाई अथवा चाहिँ दिनेलाई भन्दा पनि लिनेलाई मात्रै कारबाही भयो भन्ने गुनासोहरू नै आएको छ। कानुनले त्यस्तो
अब कानुनमा त त्यस्तो छैन।
गरेको छ र भेदभाव?
कानुनमा के भने झुट्टा विवरण के भनेदेखि को आधारमा नागरिकता लिने, झुट्टा विवरणको लागि के भने सहयोग गर्ने, ती सबै सजायको भागी के भने हुन्छन्। तर अहिले तपाईँले भन्नुभयो नि, अहिले के भने कहिलेकाहीँ गृह मन्त्रालयले भन्छ के भने यतिजनालाई कारवाही, त्यो जम्मै के हो भनेदेखि एक दुईवटालाई के भनेदेखि जुन काम भने रिसिपीले हाल्छ नि मान्छेले, त्यसको आधारमा तिनीहरू मात्रै काम के भने कारवाही हो। 75% त्यस्ता गलत मान्छेलाई त खोज्नु पर्यो, कसले खोज्नु पर्यो? राज्यले खोज्नु पर्यो परेन, सरकारले खोज्नु पर्यो परेन। ती सबैलाई थाहा पाइबे छोपेर राख्ने, अनि एक दुईवटा के भनेदेखि उजुरी परेकालाई चाहिँ फलानुलाई खारिज गरियो भनेर एउटा के भनेदेखि मिडियामा के भनेदेखि खपतको लागि सरकारले केही गर्दैछ, राष्ट्रिय हित अनुकूलको काम गर्दैछ भने देखाएर गर्ने, यो के हो भने हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग अलग हो। आम के भनेदेखि झुट्टा विवरण लिएर आएका मान्छेहरूलाई चाहिँ देखेर पनि नदेखे जस्तो गर्ने, त जिल्ला जिल्लामा सिडिओ कार्यालय छन्, प्रहरी कार्यालय छन्, कुन मान्छेले विदेशीहरूले झुटा विवरण दिएर नागरिकता लियो थाहा छैन तिनीहरूलाई? तिनीहरू राज्यको खाएर बस, तलब खाएर बसेको छैनन्।
राहुलजीलाई सोध्छु, यो विवरण हामीले सुने अनुसार, हामीले जानकारी पाए अनुसार अथवा समाचारमा आएका केही सांसदहरू जो संसदमा नीति बनाउँछन् उनीहरू पनि विदेशी हुन्, विदेशी नागरिकता लिएका हुन्, फलानु यति वर्षमा चाहिँ प्रवेश गरेर भन्ने कुराहरू पनि आउँछ बेला बेलामा। तपाईँहरूले जुन 40 लाख विदेशीहरूलाई नागरिकता बाँडिएको छ भनेर बेला बखतमा आमसभाहरूमा बोल्छन् पार्टीका नेताहरूले आफ्नो एउटा प्रभाव जमाउनका लागि, यसको छानबिन गर्नुभएको छ संसदभित्र?
यहाँलाई फेरि पनि म अनुरोध गरौँ, म सुरुदेखि पटक पटक ती गैर नेपालीहरूले प्राप्त गरेको नागरिकता खारिजका लागि आयोग बनाउनुपर्छ भनेर जोरदार ढङ्गले आवाज उठाउने एउटा सदस्यमध्येको म पनि हुँ। र मलाई विश्वास के छ भन्दा यो विधेयक सँगसँगै नेपाल सरकारले त्यो छानबिनका लागि एउटा आयोग बनाउनेछ। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, जबसम्म आयोग बन्दैन तबसम्म निरन्तर ढङ्गले मेरो आवाज उठिरहनेछ र म जस्ता अन्य सदस्यहरूको आवाज त्यहाँ उठिरहनेछ। एक, अब जहाँसम्म हिजोका कानुनमा के के भयो त्यसलाई हामीले शिक्षा लिँदै अबको यो विधेयकमा तपाईँले यो देशको पक्षमा, राष्ट्रको पक्षमा, हाम्रो सार्वभौमिकताको पक्षमा र साँच्चैमा नेपाली जनताको पक्षमा यो कानुन बन्छ। जहाँसम्म तपाईँले दण्ड सजायको कुरा गर्नुभएको छ, दण्ड सजाय मात्र होइन, अब नेपाली नागरिकले योग्य भयो भनेर दावा गरिसकेपछि जन्मदिने आमा बाबु वा आमा बाबु छैन भनेदेखि काका काकी वा छिमेकी परिवार, परिवारमा छैन भनेदेखि छिमेकीहरूले यदि शनाखत गर्न आनाकानी गर्यो भने उसलाई पनि कारवाहीको व्यवस्था गरिएको छ। एक। नम्बर दुई, यदि अनि त्यसपछि निवेदन दिइसकेपछि कर्मचारीले आलटाल गरेर अनि त्यसपछि तपाईँको अनि त्यसपछि दिएन, समयमा डेलिभर गरेन भनेदेखि त्यसलाई के गर्ने त भन्दा त्यसलाई उन्मुक्ति होइन, निश्चित समय 7 दिनभित्र के कारणले गर्दा अनि त्यसपछि त्यो निवेदनमाथि कारवाही भएन, नागरिकता भएन, उसले रिटर्न मौखिक होइन लिखित रूपमा अनि त्यसपछि त्यहाँ दिनुपर्नेछ। यदि त्यो गलत ठहरियो भनेदेखि त्यो कर्मचारीलाई के अरे सम्पूर्ण नीति नियम अनुसार र अनि के अरे विभागीय कारवाहीसहित दुईटै कारवाही हुने अनि प्रावधान राखेको छ। अर्को, स्वदेशीलाई अनि झुटा विवरण दिने र विदेशीलाई झुटा विवरण दिने र ढाँट्नेहरूका सन्दर्भमा भनेको हामीले कडाइका साथ व्यवस्था गरेका छौँ। अझै हामीले त के हो त भन्दा बढीभन्दा बढी सजाय दिँदाखेरि अनि धेरै मान्छेहरूलाई जेल राख्दाखेरि अनि त्यसपछि हाम्रो के अरे उनीहरूलाई भत्ता दिनु पर्दो रहेछ, हामी उनीहरूलाई पैसा दिनु पर्दो रहेछ, राज्यको खर्च हुँदो रहेछ अपराधीहरूलाई राख्दाखेरि पनि। अनि त्यसैले गर्दा हामीले कडाभन्दा कडा सजाय त्यो व्यवस्था गरेका छौँ।
अनि राहुलजी, एउटा मैले ताप्लेजुङमा एकजना 73 वर्षको आमाले 73 वर्षको उमेरमा नागरिकता पाउनुभयो।
अब एकछिन तपाईँलाई भने अब कुनैले पनि हजुर
अनि त्यो नागरिकता 73 वर्ष किन लाग्यो र त्यो 73 वर्षसम्म पनि नागरिकता नदिनेलाई चाहिँ कारवाही हुँदैन?
म तपाईँलाई त्यही भन्दैछु, हो त्यहीबाट शिक्षा सिकेर अब आमा बाले जन्म दिने अनि त्यसै कर्तव्य पुरा नगर्नु पाइँदैन, दिनुपर्छ। आमा र बाले जन्म दिने अनि त्यसपछि ढाँट्ने मेरो छोरा होइन भन्नु पाइँदैन, कारवाही हुन्छ। अनि छिमेकीले अनि त्यसै कसैको बा आमा छैन अनि त्यसको अनि त्यसपछि तपाईँको शनाखत गरिदिनु भन्नु पाइँदैन, त्यो पनि जेल हुन्छ, कारवाही हुन्छ। र मैले तपाईँलाई भने अब हिजो 73 वर्षको आमा होइन, कसैले पनि नागरिकताबाट नेपाली नागरिक वञ्चित हुनुपर्ने छैन र विदेशीहरूलाई कुनै पनि हालतमा कुनै पनि छिद्र अनि नागरिकता नपाउने अनि प्रावधानसहित हामी छलफलमा जुटिरहेको छौँ। त्यो व्यवस्थासहित अगाडि जान्छौँ। यदि स्वदेशी अथवा विदेशी वा आफ्नै सन्तान गलत विवरण दिएर सिफारिस गर्ने, शनाखत गर्नेहरूलाई कडाभन्दा कडा कारवाहीको व्यवस्था गरिएको छ। र त्यति मात्र होइन, तपाईँलाई के भनौँ भन्दा हिजो एउटा निश्चित नागरिक नेपाली नागरिकता लिएकाहरूले सिफारिस गर्ने भन्ने प्रावधान थियो, अब निश्चित होइन, तपाईँको के अरे तल स्थानीय तहका पदाधिकारी र अनि नेपालको नागरिकता लिएका मान्छेहरू र सम्बन्धित जहाँ ऊ बसोबास गर्छ स्थानीय तहमा त्यहाँको अनि त्यसपछि शनाखत गरेर बल्ल अनि त्यसपछि नागरिकता दिने यो प्रावधान हामीले राखेका छौँ। अब घुम्ती टोली होइन, अब योग्य नागरिकले मलाई नागरिकता चाहिन्छ भनेर दावा गर्ने अनि त्यो व्यवस्था गरेको छौँ। अब हामीले साँच्चै भन्दा यहाँ जे व्यवस्था गर्दैछौँ यो अहिलेसम्म नभएको, अहिलेसम्म सबै कुराहरूलाई हामीले अनि के अरे शिक्षा लिँदै, पाठ सिक्दै, हेर्दै अब मुलुकको हितमा, देशको हितमा, नेपाली जनताको पक्षमा र कसैले दुःख नपाउँदा अनि त्यसपछि सेवाग्राहीले दुःख नपाउँ र अनि सेवा दिनेले हेलचेक्राइ नगरोस् भन्नका समेत हामीले यसलाई नियन्त्रण गर्ने गरी यो अनि कानुन बनाउँदैछौँ र यहाँ कसै पनि उन्मुक्ति पाउँदैन।
एकदम राष्ट्र, राष्ट्रियता र नागरिकता हाम्रो एउटा गौरव हो। यो गौरव बचाउने काममा तपाईँ जस्ता सांसद र तपाईँ जस्ता कानुन व्यवसायीहरूले सहयोग गरेर यो मुलुकलाई गैर के अरे नागरिकता दिएर ती गैर नेपालीहरूलाई चाहिँ भित्र्याउने कामबाट रोक्नुहोस्, वञ्चित गराउनुहोस् र एउटा स्वाभिमानी नेपाली भएर बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नुहोस्। हाम्रो शुभकामना छ।
हामी सबैको साथ र सहयोगले मात्रै त्यो सम्भव छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नागरिकता विधेयक सन्दर्भमा छलफल गऱ्यौँ र यो विधेयक निकै लामो समयसम्म राज्य व्यवस्था समितिमा छलफलमा आइरहेको छ। छलफल लगभग टुङ्गिने अवस्थामा पुगेको छ र यतिखेर यो विधेयकले एउटा गतिलो कानुन बनाउनेछ र त्यो कानुनले अब गैर नेपालीहरूलाई नागरिकता दिनबाट वञ्चित गरेर स्वदेशीहरूलाई नागरिकता सहज ढङ्गले उपलब्ध हुने वातावरण सिर्जना गर्नेछ भन्ने सांसद झपट रावलको यो प्रतिबद्धता सँगसँगै आजको कार्यक्रमको समय समाप्त भएको छ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।